शास्त्रमा भनिएको छ, भगवान र भगवानको नाममा कुनै फरक छैन, एउटै हो। त्यस्तै आमा र आमाको नाममा पनि कुनै फरक छैन। हामी सबैजनाले आमा शब्द सुन्न साथ आफ्नै आमालाई सम्झन पुग्छौँ। पुस्तकमा कतै भनिएको छ, संसारमा सबै ठाउँमा भगवान पुग्न सक्दैनन्, त्यसैले उनले आमा बनाए। तर माया र ममताकी खानी आफ्नै आमालाई मार्न सक्ने छोरा कस्तो होला? आफ्नै आमाको हत्या गर्ने छोरालाई प्रहरीले पक्राउ गरेको छ। स्याङ्जाको चापाकोट नगरपालिका वडा नम्बर 7 बनकट्टाकी 74 वर्षीय बालकुमारी तिवारीलाई आफ्नै छोरा 47 वर्षीय नारायण तिवारीले घाँटी अठ्याएर मारेको आरोपमा छोरालाई पक्राउ गरेको हो। आफ्नै आमालाई घाँटी अठ्याएर मारेको किटानी जाहेरी प्राप्त भएसँगै छोरालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रवक्ता एवं प्रहरी निरीक्षक हेमराज घिमिरेले बताएका छन्। प्रवक्ता घिमिरेका अनुसार छोरा नारायण तिवारीले मंसिर 12 गते अन्दाजी 4 बजेर 30 मिनटको समयमा आमाले लगाएको कपडा तथा घरको पिँढीमा दिसापिसाब गरेको कारणले रिस थाम्न नसकी आवेशमा आई घाँटी अठ्याएर मारेको खुल्लामा आएको छ। पक्राउ परेका नारायणलाई ज्यान सम्बन्धी कसुर कर्तव्य ज्यान शीर्षकमा मुद्दा दर्ता गरी मंसिर 24 गते मंगलबार स्याङ्जा जिल्ला अदालतबाट म्याद थप गरेर अनुसन्धान गरिरहेको प्रवक्ता घिमिरेले जानकारी दिएका छन्।